नमस्ते सबैजनालाई, नेप्सेको साइकल भिडियो अपडेटमा सबैलाई स्वागत छ। आज अप्रिल 9, 2026, नेप्से बन्द भएको आज 2851मा भयो। 48 पोइन्ट्सले माथि गएको छ, 1.73%ले बढेको छ। आज अनचेन्जमा वान मात्रै स्टक, एउटा मात्रै स्टक छ। 16वटा स्टक्स तल भनेपछि 251 स्टक्स माथि भनेपछि आज धेरै स्टक्स बढेको छ भनेर देख्न सक्नुहुन्छ। 9.9 अर्बको भोल्युम होइन, यो म्यासिभ भोल्युमै राम्रै छ, भोल्युम पनि है, जस राम्रै आज इन्डिकेट गरेको छ। आज नेप्सेले क्यान्डल पनि राम्रै बनाएको छ, विथ भोल्युम पनि बनाएको छ, हिजोभन्दा नै बेसी भोल्युम प्लस राम्रो क्यान्डल बनेको छ। अब एकचोटि यसलाई चाहिँ हामी 5 मिनटको टाइम फ्रेममा हेरौँ। टाइम फ्रेममा चाहिँ हामीले हेर्दाखेरि चाहिँ के भइरहेको थियो भने फर्स्टमा चाहिँ हामीले हिजो के भनेको थियो, 2810 कट्नुपर्छ भनेको थियौँ। तपाईँको आजको 26 गते होइन, 26 गते, जे होस्, स्टार्टिङमै 2796 हुँदै बिस्तारै 2796बाट होइन, 2815 पुगेको रहेछ। त्यहाँबाट 2815 गर्दै माथि पुगेको रहेछ। र आजको चाहिँ क्लोज चाहिँ खासमा चाहिँ यो लाइनमा हुनुपर्ने थियो, 2860 भन्दा माथि है, अझै राम्रो हुन्थ्यो यसमा क्लोज भएको भए। तर त्यहाँसम्म पुग्न पुग्न खोज्दाखेरि चाहिँ अलिकति सेलतर्फ चाहिँ लागेको हो, तर 1 मिनटमा चाहिँ जहिले पनि 1 मिनटमा चाहिँ पम्पै हानेर चाहिँ नेप्से बढाएको छ। अब ट्रेन्ड अनुसार चाहिँ यो ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ तपाईँको ब्रेक भएर गएको थियो, तर पछि के भयो भने यो ट्रेन्डलाई हेर्नुहुन्छ भने चाहिँ ट्रेन्ड लाइनतिर आउन आउन खोजेको जस्तो पनि देखिएको छ। जे होस् ठिकै छ, तपाईँको नेप्से चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन। आउने दिनमा चाहिँ बुल स्टार्ट हुनसक्छ। भोलि पनि 2860 भन्दा माथि कट्छ, कटेर जान्छ र अब त्यस्तै गयो भने 2900को यात्रा हुन्छ भने बुझ्नुहोस्। 2860 भन्दा पनि माथि गयो भने चाहिँ 2900को यात्रा हुन्छ अब भनेर बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब बाइङ अपर्च्युनिटीहरू क्रिएट हुने, तपाईँको मार्केटमा राम्रो भोलिटिलिटी पनि बढ्छ होइन, राम्रै हुन्छ भनेर बुझ्नु होला है त। ठिक छ, मार्केट अब पोजिटिभ देख्न थालिएको छ। तपाईँको स्टक्सहरू होल्ड गर्ने र नयाँ नयाँ बाई गर्ने दिनहरू पनि फेरि फिर्ता आएको छ अस्तिको म्यासिभ फलपछिको है। अब एकचोटि टप गेनर्समा हामी हेर्छौँ। एउटा यो एएनएलबीको चाहिँ बोनस सेयर चाहिँ उसको चाहिँ डिस्ट्रिब्युट भएकोले चाहिँ, प्राइस एडजस्ट भएकोले चाहिँ आज चाहिँ बढ्न पनि सफल भयो। 10% सर्किटै हानिदियो पछि चाहिँ है। तपाईँले यसको न्युज हेर्नु छ भने मेरो लगानीमा गएर या न्युज अलिकति पढ्नु होला यसको बारेमा, एएनएलबीको बारेमा। तपाईँहरूसँग छ भने त अब राम्रै भयो, बोनस सेयर पनि पाउनुभयो होला तपाईँले होइन, राम्रै भएको छ। अर्को एकदमै नै एकदम सरप्राइजिङली आज चाहिँ आरएसएमएल चाहिँ एकदम हिजो पनि बढेको थियो। हिजो के गरेको थियो भने अस्तिको सपोर्ट, सरी, रेजिस्टेन्स जोन थियो अस्तिको 3926 थियो, तर आजको दिनमा त्यहाँबाट सिधै बढेको छ र सर्किट हान्न सफल भएको छ। हाम्रो रिलायन्स स्पिनिङ मिलले 4289मा चाहिँ तपाईँको एन्ड हान्न सफल भएको छ र राम्रो छ। तपाईँहरूले होल्ड गर्नु भएको थियो भने एकदमै राम्रो छ है, राम्रो भइरहेको छ, होल्डै गर्ने हो। भोलिको दिन पनि सर्किट हान्न सक्छ यसले, यस्तै सेल नआउला है, राम्रै भएको छ, होल्ड चाहिँ गरेर बस्नुहोस्। नयाँ एन्ट्री पनि अस्तिको यो सेलिङ जोनमा तपाईँले लिनुभएको छ भने आजको दिनमा त तपाईँले बेचिसक्नु पनि सक्नुहुन्छ, भोलि पनि होल्ड गरेर बस्नुहोस् होला। नयाँ अब इन्ट्री अझै यसमै लिन चाहनुहुन्छ भने चाहिँ म चाहिँ त्यस्तो रेकमेन्ड चाहिँ गर्दिनँ तपाईँलाई इन्ट्रीको लागि है। अब अर्को आयो भुजुङ। भुजुङ पनि हिजोसम्म चाहिँ सेलिङ आएर चाहिँ अलिकति अरू भोल्युमहरू पनि छिरेको रहेछ। I think अब ब्रोकरहरूले पनि अलिकति यसमा चाहिँ पुस गरेको देखिएको छ है, यसमा अपरेटरहरू पनि छिरेको देखिएको छ। आजको दिनमा पनि सर्किट हान्न सफल भयो। होल्डर्सहरूले होल्डै गर्ने, नयाँ किन्ने भए चाहिँ यस्तोमा पनि रेकमेन्डेसन छैन तपाईँहरूलाई है त। अर्को आयो रिज लाइन, परेकोहरूले होल्डै गरेर राख्नुहोस्, राम्रै सर्किट हानेको छ आजको दिनमा, एकदम क्लिन देखिरहेको छ। र अर्को एकदमै इन्ट्रेस्टिङ स्टक भनेको सोलो हाइड्रो पावर लिमिटेड। यसले के गर्यो भने यसले चाहिँ एउटा डाउन ट्रेन्ड थियो, तपाईँको डाउन ट्रेन्ड फलो गरिरहेको थियो। अस्तिको दिनमा अलिकति बढ्ला जस्तो थियो। मैले अब यो ब्रेकआउट दियो भने चाहिँ तपाईँले अब बाई गर्नु सक्नुहुन्छ भनेको थिएँ र कतिपय ग्रुप मेम्बर्सहरूले चाहिँ बाई पनि गर्नुभयो र उहाँहरूले चाहिँ 600 भन्दा तल स्टप लस राखेर चाहिँ 627 त्यस्तै त्यस्तैमा बाई गर्नुभएको रहेछ। आजको दिनमा 750 भन्दा माथि क्लोजिङ चाहियो भनेको थिएँ र 750 भन्दा माथि 52तिर क्लोज भयो।
अब भोलिको दिनमा चाहिँ मैले यसो हेर्दा 77 ब्रोकरले पनि उठाइरहेको रहेछ यो, अनि 775 भन्दा पनि माथि क्लोजिङ दिन्छ, हायर हाई बन्छ भए चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ। SOHL पनि तपाईँले होल्ड गरेर राख्नुहोला। अर्को आयो होटल फरेस्टिन, यति धेरै दिन भएपछि बल्ल तल 600 र 700 को बिचमा पुग्न सफल भयो। 7 देखि 800 सम्म हेर्दै गर्नुहोला होटल फरेस्टिनलाई, त्यस्तै भए पनि अझै पनि बढ्न सक्छ, होल्ड गरेर चाहिँ राख्नुहोला है। सुपर खुदी पनि मजाले क्लिन सर्किट हानेको छ, स्टिल होल्ड भयो। अर्को आयो सूर्यकुण्ड पनि क्लिन सर्किट, मजाले होल्ड गर्नुहोस्। अब आयो हिमस्टारहरू। हिमस्टारमा चाहिँ के कुराले चाहिँ आज बढ्यो भने हिमस्टार अस्ति नै ब्रेक हानिसकेको छ। ब्रेक हानेपछि तपाईँको यो नै ब्रेक हानिदिएर गएपछि त बढ्नु नै थियो, बढिसक्यो र एउटा रेजिस्टेन्स जोनमा पुगेको छ। भोलिको दिनमा यो जोनलाई कटाउँछ, 994 कटेर नै यहीँ क्लोजिङ दियो भने अझै पनि बढ्छ र 1120तिर पुग्ने सम्भावना बढ्छ। हिमस्टारमा भएकोहरूले होल्ड गर्दै राख्नुहोला। न्यू इन्ट्रीको लागि चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, यस्तोमा पनि रिस्क हुनसक्छ, किनभने एकै सर्टमा पुग्न सक्छ, हाई भोलाटिलिटी भएकोले चाहिँ एक सर्टमै यो पुग्न सक्छ हिमस्टार पनि है। अनि अर्को कुरा आयो एचआरएल, एकदमै अस्ति म्यासिभली क्यापिटल निस्केको स्टक्स भयो यो। त्यसपछि एचआरएलले पनि आज पनि तपाईँको हिजै यो त पुगेको छैन, यहाँ पुग्ने बाँकी छ यो ट्रेनमा चाहिँ। अर्को यो ट्रेनलाई चाहिँ मजाले ब्रेक अस्ति नै गरिसकेको थियो, मलाई लाग्दै थियो अब यो चाहिँ ब्रेक भएको थिएन, हिजो ब्रेक भएर गयो, तर साइडवेज खेल्छ भन्दाखेरि आज एकदमै माथि नै गयो एचआरएल। अनि अर्को एउटा चाहिँ के छ भने यसलाई सपोर्ट थियो, योभन्दा ब्रेक गरेर गएको छ। हेर्नुहोस् त, यो एउटा रेजिस्टेन्स भनौँ न यहाँ थियो, त्यसलाई ब्रेक गरेर गएको छ, राम्रो देखेको छ। अब यसले भोलिको दिनमा पनि तपाईँको 805 भन्दा माथि गर्छ भने फेरि बढ्न तयार हुन्छ एचआरएल है त, किनभने प्राइस तल खस्यो, सस्तो भयो, त्यसपछि फेरि उठाउन थालेर माथितिर पुग्न जाँदैछ। र अब अर्को एउटा स्टक्स छ एनएचपिसी पनि तपाईँको राम्रो देखिरहेछ। इफ यो चाहिँ 1 2 3 भनेर माथि जान्छ भने चाहिँ टार्गेट एकदमै राम्रै ठाउँमा टार्गेट पर्न जान्छ एनएचपिसीको पनि है। यसरी टार्गेट हेर्ने भने तपाईँले ट्रेन्ड बेस हेर्न सक्नुहुन्छ यसरी मजाले नै है। 446सम्म पनि पुग्न सक्छ, तर होइन यो थर्ड वेभ होइन भनेको भने चाहिँ यसको चाहिँ 330सम्म एउटा टार्गेट छ। 330लाई पनि माथि हायर हाई बनाउँछ भने चाहिँ थर्ड वेभ कन्फर्मेसन हुन्छ। 330 भन्दा माथिको क्लोजिङ आउन थाल्यो अबको दिनमा भने चाहिँ थर्ड वेभ कन्फर्मेसन हुन्छ र 446को जोनतिर पुग्छ भनेर बुझ्नु होला। हेर्दै गर्नु होला एनएचपिसी है त। यतातिर रेजिस्टेन्स जोनलाई भोलिको दिनमा के गर्छ यो चाहिँ हेर्नुपर्ने हुन्छ। अर्को आयो रिधि। रिधि पनि एकदमै के भइरहेछ भने फेरि हायर हाईतिर जाँदा जाला जस्तो देखिएको छ। 390तिर पुग्छ यो, 390बाट पनि माथि गयो भने हायर हाई पुग्छ, नत्र फेरि त्यतैबाट सेलिङ आउँछ र फेरि बाई जोनतिर पुग्छ। तपाईँको यो पहिलाको सपोर्ट बनाइरहेको छ रेजिस्टेन्सलाई 340सम्म चाहिँ तपाईँको बाई जोन आउँछ अबको दिनमा। त्यहाँबाट सेलिङ आउने भए चाहिँ यतातिर प्रफिट बुक गरेर नै आउँछ भनेर बुझ्नुहोस्। भएकोहरूले चाहिँ यो होल्ड गर्नुहोला, नयाँ हायर हाई बन्न पनि सक्छ, होल्ड चाहिँ गरेर बस्नुहोला रिधिलाई है त। एचआरएल भनिदिइहालेँ मैले। अर्को बढेको एनआरएन भयो, यो 58 नम्बरले नै बढाइरहेको रहेछ, यो पनि मैले यसो हेरेँ। र यसको चाहिँ अब के भयो भने यसको चाहिँ एउटा यो पहिलाको माथिको अर्डर ब्लकतिर जाँदैछ, यो माथिको अर्डर ब्लकमा जाँदैछ, यो भित्रबाटै रियाक्ट गरेर फेरि पनि रिभर्स हान्न बेर छैन। तर if in case यसले 1695 भन्दा माथि क्लोजिङ दिन्छ अर होइन दिन्छ भने 1740सम्म पुग्छ यो। 1740 भन्दा माथि भयो भने अर्को हायर हाई एउटा बन्छ भनेर बुझ्नु होला। एनआरएन होल्डर्सहरूले मैले भनेको जस्तै गर्नुहोला। 1690 95तिर पहिला एकचोटि हेर्नुहोस्, त्यतातिर पुग्छ, त्यतातिरबाट फर्किन सक्छ, किनभने सेलर्सहरू बसिरहेको छ यहाँ, सेलर्सहरूले यता सेल पनि गर्न सक्छ टार्गेट बसेकोले। त्यताभन्दा पनि अझै बढ्नलाई चाहिँ अझै बायर्सहरू बढ्नु पऱ्यो, बायर्सहरूले पुस गरेर भोल्युमको साथ बढ्छ भने चाहिँ यो चाहिँ 1740सम्म एउटा टार्गेट चाहिँ राख्नु होला एनआरएनमा है त। अब अर्को हेर्छु म एकेजेसिएल साइडवेज छ, एकेजेसिएल माथि नै गयो भने 430को एउटा टार्गेट छ। तपाईँ बिस्तारै नै यसलाई पनि एकुमुलेट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ, तर रिस्क हुन्छ। यसलाई स्टप लस राखेर गर्न चाहनुहुन्छ भने 375 तलको एउटा स्टप लस राखेर एकेजेसिएललाई पनि मजाले अलिकति एकुमुलेट गरेर राख्न सक्नुहुन्छ। तर तर यसले धेरै त्यस्तो प्रफिट चाहिँ दिँदैन, 430 सम्म जाने चाहिँ सम्भावना छ। अर्को स्टक्स आयो शिवम। शिवमको चाहिँ के छ भने शिवमको एउटा हायर हाई जाने प्रोसेस जारी छ, यसको अप ट्रेन्डै गएर बसिरहेको छ है, अप ट्रेन्डै छ। एउटा चाहिँ ब्रेक पनि भइसकेको थियो हिजोको दिनमा, ब्रेक गरेर चाहिँ अप ट्रेन्ड जान सुरु गरिसकेको छ शिवमले। अलिकति भोल्युम चाहिँ त्यो भएको छैन, प्लस म्यानुफ्याक्चरिङ इन्डेक्स पनि बढेकोले यो पनि बिस्तारै बढ्दैछ। 730 सम्म एउटा टार्गेट राख्नुहोस्, त्योभन्दा माथि जानलाई चाहिँ अझै हायर हाई जानलाई चाहिँ भनौँ न त्यस्तै मिड टर्म टार्गेटसम्म 870 त्यसोसम्म पनि पुग्ने सम्भावना देखिएको छ शिवम है त। अनि अब अर्को हेर्छौँ हामी एनजिपिएल पनि टपमा छ, हायर हाई बनाउने सम्भावना अलिअलि बढिरहेछ, तर यसले धेरै जस्तो चाहिँ 500तिर नै रियाक्ट गरिरहेको छ, 500सम्म पुग्न सक्ला। होल्डर्सहरूले 500सम्म हेर्नुहोस्, त्यहाँभन्दा फेरि बढेर ब्रेकआउट दियो भने हायर हाई बन्छ, दिएन भने त्यहीँबाट सेलिङ आउँछ, त्यति बेला प्रफिट बुक गर्नु होला है त। यो स्टक्सहरू भयो। अर्को अब अलिकति जल्दो बल्दो स्टक्सहरू हाम्रो बिएचएलले पनि राम्रो भोल्युमको साथ आज उठेको छ। बिएचएल पनि है 1 2 गर्दै बिस्तारै माथि बढ्दैछ। अर्को आयो एचडिएचपिसी। तपाईँले योहरू बाई जोनमा पनि हामीले भनेको थियौँ, 230तिर 220तिर बाई गर्न सक्नुहुन्छ बिएचएल, एचडिपिसी, एचडिएचपिसी भन्ने धेरै भनेको थियौँ। आजको दिनमा अलिअलि भोल्युमको साथ राइज आएकोले राम्रो चाम देखिएको छ दुईटै स्टक्समा है त। अब तपाईँलाई किन्न नै मन छ भने तपाईँले हेर्न सक्नुहुने प्रभु हो एउटा, प्रभु पनि 212सम्म पुगिसक्यो, 200को हामीले बाइङ जोन दिएको थियौँ, यसलाई पनि होल्डै गर्नुपर्ने हुन्छ। एनआइएमबी पनि 200कै बाई जोनमा थियो, 216 पुगिसकेको छ, यताबाट अलिकति फर्किन थालेको छ, त्यो रेजिस्टेन्स जोन भएकोले फर्किन थालेको छ। भोलिको दिन पनि यतै कति यो 222 भन्दा माथि क्लोजिङ दिनुपर्ने चाहिँ हुन्छ। एनआइएमबीले 230सम्मको एउटा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एनआइएमबीमा। अनि अर्को एउटा एचबिएल छ, एचबिएलले पनि तपाईँको ब्रेकआउट दिएको छ, एचबिएलले ब्रेकआउट दिएकोले चाहिँ यो पनि राम्रो देखिएको छ है। यतै ट्रेन्डबाट छोएर माथि फर्केकोले चाहिँ एचबिएलमा पनि लगानीको लागि तपाईँले क्यापिटल इन्भेस्ट गर्न सक्नुहुन्छ। ठिक छ ल, अब मैले भनिदिइहालेँ नेप्सेको सबै अपडेट दिएकै छु, गेनर्सहरूमा कस्तो आएछ हेरिहालेँ, अलिअलि एउटा एउटा स्टक्सको पनि बाइजोन पनि दिइहालेँ। आउने दिनमा तपाईँले नेप्सेमा के गर्ने त? अब नेप्सेमा चाहिँ आउने दिनमा फर्स्टमा हामी अब मैले भने जस्तै 2860 कट छ भने 2900को जर्नीसम्म चाहिँ हामी हेरिरहेको छौँ। 2900देखि 2970सम्म एउटा रेजिस्टेन्स बनेको छ, त्यो रेजिस्टेन्स जोनमा कतिको चाहिँ सर्भाइभ गर्छ नेप्से, त्यसपछि फेरि बायर्स पनि पुस गर्छ कि गर्दैन हेर्नुपर्ने हुन्छ। 3000को जोनलाई एकदमै सेलिङ जोन भनिन्छ, त्यहाँ पुग्दासम्म सेलिङ आउँदैन भए फोर्ट छ भए चाहिँ हाम्रो बुल रन फेरि पनि स्टार्ट हुन्छ 3200 भन्दा माथि माथि गर्दै होइन। अब बजारमा हल्ला 4200को छ, अब त्यो माथि आउँदाखेरि त्यो 4200को हल्ला आउनु स्वाभाविक हो आजकल। जे होस् तपाईँहरू चाहिँ 2900मा अलिकति तपाईँलाई सुझाव दिनै पर्दा त्यतातिर पार्सियल क्यास पनि निकाल्न सक्नुहुन्छ र तपाईँ क्यासमा पनि बस्न सक्नुहुन्छ। If bull run start भयो भने तपाईँ फेरि पनि छिर्न सक्नुहुन्छ, भएन भने फेरि तलको जोनहरूमा चाहिँ फेरि पनि हामी किन्न सक्छौँ। त्यसरी चाहिँ तयार बस्नुहोला। अहिलेको लागि सबै स्टक्स होल्ड र बाईहरू गरेर बस्छौँ है त। सो आजको लागि नेप्से अपडेट यति नै, अरू नेप्से अपडेट लिएर हामी भोलि फेरि आउनेछौँ है। नेप्सेमा जहिले पनि एक्टिभ भएर बस्नुहोला, हाम्रो पेजलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई हाम्रो ग्रुपको तपाईँलाई सुझावहरू चाहिन्छ भने हामीलाई मेसेज गर्नुहोस् वाट्सएपमा, इन्क्वायरी नम्बर यता छैन, इन्क्वायरीको लागि नम्बर डिस्क्रिप्सनमा छ है त। ल हस्, सबैजनालाई नमस्ते, धन्यवाद।